रेडियो थाहा संसारमा बज्ने कार्यक्रम उजेली आवाजको लागि आवाज सङ्कलन गर्न र अन्य समाचार सङ्कलन गर्नको लागि म सृजना नेपाल, साथी मानवी बानिया र शिव चौलागाई दाई हामी तीनजनाले हेटौडा उपमहानगरपालिकाको अति नै विकट मानिने वडा नम्बर 19 को सेरसेर भनिने स्थान जाने निदो गर्यौं। उपमहानगरपालिका भएर पनि बाटोघाटोकै अभावको कारणले गर्दा त्यहाँको स्थानीयले निकै नै शास्तिपूर्ण जीवन यापन गरिरहेको कुरा हामीले पहिलेदेखि नै सुनिरहेका थियौँ। त्यसैले हामीले सो स्थानमा गएर यो पटक कार्यक्रम बनाउने योजना बनायौँ र सोही योजना अनुरूप करिब बिहान 11 बजे हेटौडा बजारबाट निस्किएर आधा घण्टा यात्रा गरेपछि हामी हेटौडा उपमहानगरपालिका वडा नम्बर 19 को वडा कार्यालयमा पुग्यौँ। वडा नम्बर 19 को वडा सदस्यलाई वडा कार्यालयमा भेटेपछि हामीले सेरसेर जाने यात्रा तय गरेको बारेमा सल्लाह गर्यौँ। स्कुटरलाई वडा कार्यालयमै छोडेर अटो रिजर्भ गरेर जाने योजना बनाएर त्यहाँ पुगेका हामीले वडा सदस्यबाट स्कुटरमै जान सकिने र स्कुटर नै लैजानु भन्ने सल्लाह पाएपछि स्कुटरमै जाने योजना बनायौँ। तीनजना दुईवटा स्कुटर लिएर हामी यात्रा सुरु गर्यौँ। वडा सदस्यले नै स्कुटरमा सजिलै पुग्न सकिन्छ भनेपछि खुसी भएर निस्किएका हामीले सोचेका पनि थिएनौँ कि यति धेरै असहज यात्रा गर्नुपर्छ भनेर। जुन बाटोलाई उहाँहरूले निकै नै सहज छ भन्नुभएको थियो, त्यो बाटोमा हामीले निकै नै कष्टपूर्ण यात्रा गर्यौँ। घना जङ्गल, बस्ती कतै पनि नभएको सानो बाटो, छेउमा भिर र बाटोमा यति धेरै धुलो माटो थियो कि स्कुटरको पाङ्ग्रा त्यसैमा चिप्लिएर 4 पटक भन्दा धेरै त मानवी बानिया र म स्कुटरबाट लड्यौँ। तर लडिसकेपछि पनि भुइँमा धुलो माटो नै भएको कारणले त्यति धेरै चोट लाग्न भने पाएन। यद्यपि मानवी बानियाको घुँडामा भने चोट लागेको थियो। समाचार सङ्कलन गर्न जाने भनेर योजना बनाएका हामीले सोचेका पनि थिएनौँ कि यति धेरै असहज बाटो यात्रा स्कुटरमा गर्छौँ भनेर। हुन त समाचार सङ्कलनको लागि योभन्दा पनि धेरै अप्ठ्यारो बाटो यात्रा गरिसकेका हामीले स्कुटरमा भने यसरी यात्रा गरेको यो पहिलो पटक थियो। सहकर्मी मानवी बानिया उहाँको आफ्नो स्कुटरमा हुनुहुन्छ भने मैले चलाइरहेको स्कुटरको पछाडि शिव चौलागाई दाई बसेर यो भिडियो खिचिरहनु भएको छ। अब हेरौँ हामीले यात्रामा के के कुरा देख्यौँ र भोग्यौँ।
द्वय सृजना नेपाल र मानवी बानिया ल स्कुटरमा दौडिरहेछन् है। म बसौँ मानवी, जाने हिँड्दा हामी कहाँ हिँडिरहेछौँ ल भन त?
हामी अहिले कहाँ हिँडिरहेछौँ दाइ?
सेरसेर। हेटौँडा उपमहानगरपालिका 19 सेरसेर भन्ने ठाउँमा हिँडिरहेको छौँ यतिखेर।
गाउँपालिकाको
सकिन्छ?
सकिन्छ।
सृजना अगाडि गइसक्यो।
पहिलोचोटि आइयो फेरि यो बाटोमा, पहिलोचोटि नै स्कुटरमा आइयो। धुलो रहेछ अलिकता, बाटो अप्ठ्यारो रहेछ, बिस्तारो जाउँ होला। सिर्जना अगाडि अगाडि कस्तो भइरहेछ सिर्जना?
शिव दाइले मलाई सोधेको प्रश्न मैले भने सुनेको थिइनँ।
बोल्न पनि सक्ने अवस्थामा छैन, एकदम टाइम भइरहेछ। ओहो, यहाँले बाटो कस्तो अरूले सिर्जना मानवी
पहिलो पटक गएका हामी बाटोमा अल्मलिएपछि अलि पर पुग्यौँ र हामीले गोठालो आउनुभएका केही स्थानीयहरूसँग सेरसेर जाने बाटो कता हो भनेर सोध्यौँ।
के सोध्ने? के सोध्ने? बाटो है यस्तो।
उकालो जानु मजा आउँछ कि
अँ भने।
सेरसेर भने यतै हो। कति कति टाइम लाग्छ? यस्तै बाटो हो।
बाई गर्छ।
आऊ मेरो काखैमा बस माया
दाइ तरी सुरक्षित पारा चढ्ने म स्कुटर।
सबभन्दा पहिला म मलाई बचाउँछु।
15-16मा आएर चाहिँ हामीलाई यहाँ दिदीले चटपटे बनाएर खुवाउँदै हुनुहुन्छ मिठो। लास्टै थाकिएको अवस्था छ र अब यो चटपटे पनि अमृत जस्तै हुनेवाला छ। दाइ कस्तो रहेछ चटपटे?
एकदम मिठो छ, एकदम मिठो।
हो मानवीजी कस्तो लाग्यो यहाँलाई? म पनि टेस्ट गरिहाल्छु ल।
दामी छ, चटपटे जस्तै मिठो लाग्यो।
दामी मिठो छ दिदी चटपटे, मिठो रहेछ। नरिसाउनु
किन?
तपाईँलाई म छोरा मान्छे भएको एकदम डर लाग्छ भन्नु थियो नि त।
होइन, मतलब साधारणतया छोरा मान्छेहरू डराउनु हुँदैन भन्ने सोचाइ छ, छोरा मान्छेहरू चाहिँ रुनु हुँदैन भन्ने सोचाइ छ, छोरा मान्छेहरूलाई चाहिँ चित्त पनि दुख्दैन मन पनि दुख्दैन भन्ने सोचाइ छ। त्यो गलत सोचाइ हो कि उयो हो? सरासरी बराबर होइन। मान्छेको सबभन्दा ठुलो स्वास्थ्य हो, मान्छेको शरीर ठुलो कुरो हो क्या।
मलाई पनि देखाइदियो न त। मिठो चिसो पानी आयो।
अँध्यारो।
करिब 2.5 घण्टा यात्रा गरेपछि भेटेका बालबालिकासँग हामीले सोधेको प्रश्नको उत्तर भने पाएनौँ। सायद हामीलाई गाउँमा नौलो देखेर होला उहाँहरूले हामीसँग बोल्न त्यति रुचाउनु भएन। त्यसपछि हामीले देखेका बालबालिकाको घर नै पुग्यौँ। उहाँहरू स्कुल जाने समयमा गोठालोमा आउनु भएको थियो। हामीले स्कुल किन नजानु भएको भनेर सोद्धा उहाँहरूले बिदा छ भन्नुभयो, तर स्कुल भने सञ्चालन भइरहेको थियो। त्यसपछि हामीले भेट्यौँ एकजना पात्र। के हो तपाईँको नाम?
सरस्वती।
सरस्वती के हो?
लन।
सरस्वती ब्लोन। कति वर्ष?
तिनमा।
तिनमा? त्यो त स्कुल पो तिनमा पढ्ने होला। तपाईँको उमेर चाहिँ कति वर्ष भयो?
11।
11 वर्ष। अनि स्कुल किन नगएको रे आज?
मम्मीले नजाऊ भनेको।
गोठालो लाउनलाई है। यो अनि यो के हो? यो गाई हो कि गोरु हो? कसको हो यो? ए हजुरको हो। अनि तपाईँको चाहिँ खोइ त बाख्रा?
बाख्रा माथि खाइरहेछ।
अनि घाँस खा, अरूको फेरि सागपात खाला नि त?
खाँदैन।
खाँदैन? महिनामा कति दिन स्कुल जानुहुन्छ अरे?
4-5 दिन।
जम्मा? अनि सरस्वतीको घर कहाँनिर हो?
माथि।
उ त्यो हो? त्यो घर हो? हामीलाई के खुवाउने त अब सरस्वतीले घरमा लगेर? के खुवाउने? के खान दिने हो? पानी दिने कि नदिने?
दिने।
दिने हो? भोलि स्कुल जाने कि नजाने सरस्वती?
जाने।
ए अनि तपाईँ जस्तै अरू पनि स्कुल जानुहुन्छ कि जानुहुन्न?
जाने
साथीहरू जाँदैन? कहाँ छ कहिले कहिले मात्र स्कुल जाने, अरू दिन गोठालो जाने हो?
कहिले कहिले मात्रै जाने।
कहाँ छ त साथीहरूको घर?
ऊ त्यो।
त्यो पारे।
अघि हामीले सोद्धाखेरि त स्कुल सधैँ जान्छु भनेको थियो नि त, फट्टा भने हो?
होइन।
होइन होला।
यहाँ 3-4 जना छ अलिकता। स्कुल पठायो, बिच बाटोबाट फर्किरहेको।
स्कुल पठायो, बिच बाटोबाट फर्केर आउँछ किन?
3-4 जना छ।
नचाहनु।
त्यसपछि मैले सानी नानीसँग कुरा गरेर कार्यक्रम ओजेली आवाज रेकर्ड गरेँ र त्यसपछि हामी फेरि उकालो लाग्यौँ। अघिको ठाउँबाट कति टाढा आइसकेको छ हेर त। अघि हामीले तर त्यो नानीहरूसँग कुरा गरेर त्यो बाटो र हामी त्यो डाँडाबाट पनि कति उता जानुपर्छ।
डुमारे कुन हो? त्यो हो क्या हो?
त्यहीँ डुमारे त्यति नजिक हुन्छ। क्या बात। लुगा यस्तो थियो, धुलै धुलो, लुगा बरु जस्तो भयो नि केही थिएन। अब फर्किने कसरी हो भन्ने कुराको बडो चिन्ता लागेको छ। ए ल, कहाँ भाग्यो, कहाँ कहाँ कहाँ, बिस्तार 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 लड्छ। Bye bye bye. अब मजाले तातो पानीले हातमुख धुने है, हस्। अनि स्कुल पनि जाने, हस्। Bye bye.
तपाईँहरूले उहाँलाई सम्पर्क गर्नुहोला। माथि डाँडामा जानुपर्छ हामीलाई।
हामी अझै पनि नै छौँ है, हेटौँडा महानगरपालिकाभित्र नै। हजुर, 19 नम्बर वडाको यस्तो हालत।
बजारमा एकचोटि एकचोटि बनाएको बाटो सयौँचोटि बनिराखेको हुन्छ होइन।
गाउँलाई कसले हेर्छ?
यो गाउँमा एउटा बाटो बनाउनको लागि पनि।
त्यो डाँडामा बस्ने, यो डाँडामा र पारी डाँडामा बस्ने घरका मान्छेलाई कति गाह्रो छ यहाँ बस्नलाई।
हेटौँडा उपमहानगरपालिका।
पैदल यात्रा सुरु भयो। स्कुटर त्यहाँ राखेर। मानवी, कम फास्ट। जीवनमा पहिलो पटक नै हो यो स्कुटर लिएर यस्तो विकट ठाउँमा यत्रो हिम्मत गरेर हामी आएको, होइन त? होइन रे? गाडीमा आए नि, गाडीमा आएको थियो।
अटोमा आउने सोच थियो।
सोच थियो, तर सोच चाहिँ पूर्ण भएन।
आयो। स्कुटरको बेहाल भइरहेछ, अब सर्भिसिङमा हाल्नुपर्छ।
ठिक हो, सर्भिसिङमा मात्र हालेर हुने भए त हुन्थ्यो।
आफ्नो मात्र माया होइन,
ए आमा।
स्कुटरको बढी माया छ।
ए हो हजुर, होइन होला।
म त सक्दैन जस्तो छ नि हिँड्नु।
यतातिर घर भएको भए नि हुन्थ्यो, तर अब फर्किनलाई कम गाह्रो छ। हामीलाई जस्तो छ आयो। ए मम्मी।
आउन चाहिँ के सजिलो थियो र?
त्यही त, जस्तो जस्तो आयो नि त, जे होस् आइ त पुग्यो नि त। अब घर पुग्ने कसरी भने पिर छ। पैदल यात्रा सुरु भयो। स्कुटर त्यहाँ राखेर। मानवी, कम फास्ट। जीवनमा पहिलो पटक नै हो यो स्कुटर लिएर यस्तो विकट ठाउँमा यत्रो हिम्मत गरेर हामी आएको, होइन त? होइन रे? गाडीमा आए नि, गाडीमा आएको थियो।
अटोमा आउने सोच थियो।
सोच थियो, तर सोच चाहिँ पूर्ण भएन।
आयो। स्कुटरको बेहाल भइरहेछ, अब सर्भिसिङमा हाल्नुपर्छ।
ठिक हो, सर्भिसिङमा मात्र हालेर हुने भए त हुन्थ्यो।
आफ्नो मात्र माया होइन,
ए आमा।
स्कुटरको बढी माया छ।
ए हो हजुर, होइन होला।
म त सक्दैन जस्तो छ नि हिँड्नु।
यतातिर घर भएको भए नि हुन्थ्यो, तर अब फर्किनलाई कम गाह्रो छ। हामीलाई जस्तो छ आयो। ए मम्मी।
आउन चाहिँ के सजिलो थियो र?
त्यही त, जस्तो जस्तो आयो नि त, जे होस् आइ त पुग्यो नि त। अब घर पुग्ने कसरी भने पिर छ। हालत त्यस्तो छ हजुर। स्कुटर यहाँ टिपेर झन्डै लडिएन। मेरो स्कुटर दाइलातिर पठाएर मानवीको स्कुटर बसेर झन्डै झन्डै लडिएन। अघि त जसो तसो गएको थियो उकालोमा त। बिस्तार है, बिस्तार। अत यस्तो यो यत्रो माटो छ कि यसमा पुरै स्कुटर फस्छ क्या।